घोडा एक किसिमको जनावर हो। यसलाई घरमा पालिन्छ, त्यसैले यसलाई घरपालुवा जनावर भनिन्छ। यसका चारवटा खुट्टा हुन्छन्। यसका खुट्टाका खुरलाई टाप भनिन्छ। यसका दुईवटा कान र दुईवटा आँखा हुन्छन्। यसको लामो पुच्छर हुन्छ, त्यसमा लामा लामा रौँहरू हुन्छन्। यसको गर्दनमा हुने भुत्लालाई याल भनिन्छ। यसको शरीर चिल्लो हुन्छ। यो राम्रो जनावर हो। घोडा विभिन्न रङका हुन्छन्। कुनै राता हुन्छन्, कुनै सेता हुन्छन्, कुनै चाहिँ खैरो र कालो रङका हुन्छन्। यसले घाँस खान्छ, दाना खान्छ। यसलाई चाना खुब मन पर्छ। यसलाई खुवाउन पराल टुक्रा टुक्रा पारेर काटिन्छ। त्यस्ता टुक्रालाई भुस्सा पनि भनिन्छ। यसले दुबो पनि मन पराएर खान्छ। यो बस्ने ठाउँ चाहिँ तबेला हो। घोडाको पोथीलाई घोडी भनिन्छ। घोडाघोडीका बच्चा बच्चीलाई बछेडा बछेडी भनिन्छ। बछेडा बछेडी निकै राम्रा हुन्छन्। केटाकेटीहरू बछेडा बछेडी देखेर रमाउँछन्। घोडा यातायातमा प्रयोग हुने जनावर हो। मानिसहरू घोडा चढेर गाउँ बेसी गर्छन्। एक गाउँबाट अर्को गाउँ जाने गर्छन्। यसले सामान बोकेर एक ठाउँबाट अर्को ठाउँमा पुर्याउँछ। एक्का, बग्गी र रथलाई पनि यसले तान्छ। घोडा छिटो कुद्ने जनावर हो। यसलाई दौड प्रतियोगितामा प्रयोग गरिन्छ। त्यस्ता दौडलाई घोडदौड भनिन्छ। ठाउँ ठाउँमा बाजी राखेर घोडदौड गर्ने चलन हुन्छ। नेपालमा पनि घोडे जात्राको चलन छ। घोडे जात्रामा घोडाले विभिन्न कला देखाउँछन्। घोडा लडाईँमा पनि प्रयोग हुन्छ। योद्धाहरू घोडामा चढेर युद्ध गर्छन्। सैनिकहरूले घोडा चढ्ने तालिम लिएका हुन्छन्। घोडा हिमाल, पहाड, तराई जहाँ पनि पाइन्छ। यसले जहाँ पनि मानिसलाई सहयोग गरेकै हुन्छ। यसले कसैलाई हानि पुर्याउँदैन। यो मानिसका लागि अति उपयोगी जनावर हो।